ल है साथीभाइ हो, आज चाहिँ निरामिषहरूले नहेर्नु होला। आज यहाँ पक पाक्नेवाला छ हो, र आधी पक पकाउनु भने चाहिँ बाउ छोरा मात्रै हो खाने कि, त्यसले गर्दाखेरि दामी रहेछ पक। यो पक चाहिँ सानो छोरीले पठाइदिएको नाम्चीबाट, र यसरी काट्नु पर्यो यसलाई हो। बफेरी पठाएको रहेछ। मजाले पकाएको छ, पाकेको पो रहेछ खासमा त। त्यो मजाले बफ्याएर पकाएको रहेछ। यसो बफ्याएर पकाएको चाहिँ फेरि अलिकति हेल्दी पनि हुन्छ नि त। बफ्याएर पकाएर खाँदा चाहिँ त्यसको बोसो जुन हुन्छ त्यो गएको हुन्छ त, बाहिरको थेलथेले बोसो।